कुरुक्षेत्र अवलोकन। भ्रमण दलमा रहेका मेनका लगायत सबै ऐतिहासिक भूमि कुरुक्षेत्र हेर्न अत्यन्त उत्सुक थिए। इतिहासमा कुरुक्षेत्रको ठूलो महिमा गाइएको छ। शास्त्रहरूमा कुरुक्षेत्रलाई पावन भूमिको रूपमा वर्णन गरिएको छ भनेर विदुषाले वर्णन गरिन्। यसबारेका शास्त्रीय कुराहरू सबै उल्लेख गर्न मेनकाले अनुरोध गरिन्। दिन ढल्कँदै थियो। सूर्यनारायण पश्चिम दिशातिर पुग्नु भएको थियो। डाँडाका टाकुरामाथिबाट मेनका आशाकी विदुषालाई रणभूमिमा किन आएछन् भनेर चिच्याउँदै हुनुहुन्थ्यो। पंक्षीहरू आफ्ना आफ्ना गुणमा बसेर मधुर धुन अलापिरहेका थिए। खेल मैदान, खुला मैदानमा शीतल हावा चलिरहेको थियो। रुखहरू, लहराहरू, फुलहरू सबै झुकेर अप्सराको स्वागत गरिरहेका थिए। स्वर्लोककी अनिग्ध सुन्दरी मेनकाको आगमनले यो रणभूमिमा नयाँ ऊर्जाको प्रवाह भइरहेको थियो। पश्चिम दिशामा थुप्रिएका बादलहरू पनि मेनकालाई निहाल्दै हेर्दै गरिरहेका थिए। उता सूर्यनारायणको पनि अप्सरालाई हेर्ने धोको पुगेको थिएन। घरिघरि बादलले छेकिदिन्थे। बादललाई धकल्दै ठेल्दै प्वाल पारेर मेनकाको अनुपम रूप लावण्यलाई सूर्यनारायण चियाउन थाल्नुहुन्थ्यो। यसरी भगवानले चियाएको थाहा पाएर सूर्यनारायणलाई लोभ्याउन मेनुका रेशमी साडी अलिअलि उठाउन थाल्थिन्। उनका सुन्दर पिँडौलाहरूमा सूर्यनारायणका किरणहरू टाँसिन पुग्थे। मेनकालाई कसैले सुमसुम्याए जस्तो लाग्थ्यो। उत्तेजित हातहरूको तातो स्पर्श गर्दै सुमसुम्याउँदै गरे झैँ लाग्दथ्यो। नारायणको तातो स्पर्शले भित्रभित्रै शरीर रोमाञ्चित हुन थाल्दथ्यो। अनुहार रातो रसिलो देखिन थाल्दथ्यो। अनुहारबाट रगत चुइएला जस्ता टलपल परेको देखिन्थ्यो। झलझल झल्किने मोती वर्षन लागेको हो कि जस्तो भान हुन्थ्यो। सूर्यनारायणका किरणहरू त्यो लाली भरिएको अनुहारमा परेर परावर्तित हुन्थे। यी परावर्तित ज्योति रुखहरूका पातहरूमा, लताहरूमा, फूल केशहरूमा गएर वर्षन थाल्थे। यो परावर्तित किरण पर्न थालेपछि वृक्षहरू, लताहरू, कुसुमहरू, लहरा, पातहरू, फूलहरू सबै मदमस्त बन्न थाल्दथे। जसरी फक्रेका कामुदीहरूमा बेली चमेली जाइको केसरहरूमा भ्रमर पुतली लट्ठ भएर मधुपान गर्न थाल्दछन् र मधुको मदले लट्ठ भएर भुमु गरी आवाज निकाल्दै फूललाई पनि आह्लादित बनाउन थाल्दछन्। त्यसैगरी परावर्तित किरणहरूले लता कुसुमहरू, फूलहरू, वृक्षलाई अपार आनन्दको अनुभूति दिलाइरहेका थिए। आफ्ना गन्तव्यमा जाँदै गरेका सूर्यनारायण डाँडाका टाकुराका रुखका हाँगाहरू छिद्रबाट मेनकाको सौन्दर्यलाई, यो अनुपम रूप लावण्यलाई लुकी लुकी हेरिरहनु भएको थियो। मेनका यो अपार खुसी आनन्दको क्षणमा कता कता दुःख, दर्द, पीडा पनि अनुभूत गर्न थालेकी थिइन्। सूर्यनारायणले पिँडौलामा सुमसुम्याउन छाड्नु भएपछि कता कता चिसो चिसो अनुभव हुन थाल्यो। वस्त्रहरू अलि न्यानो गरी लगाउन थालिन्। रुखहरूमा बसेर अलापेका पंक्षीहरूका मधुर सङ्गीतहरूले वातावरणलाई आह्लादित बनाएका थिए। झ्याउकिरीका झ्याउ झ्याउ आवाजले सन्नाटा थपिँदै थियो। पातहरू सूर्यनारायणलाई बाई बाई गरिरहेका थिए। मधुर हावा बहिरहेको थियो। महाभारत युद्धपछिको दृश्य चित्रमा देखाइएको छ। निशा आफ्नो च्यादर फैलाएर सबैलाई ओढाउँदै थिइन्। निशाले च्यादर फैलाएको ठाउँ अन्धकार हुँदै जाँदै थियो। वस्तुहरू देखिन चिन्न नसकिने हुँदै थिए। यस्तै समयमा कुनै आवाज आयो। नदी सुसाए जस्तो सुनियो। हेर्दा केही पनि देखिँदैन। सबै एकै ठाउँमा रुखमुनि एकत्रित भएर बसे। फेरि ठुलो आवाज आयो। सुई सुई ठुलो स्वरले सुसेली बजाएको सुनियो। हेरो, केही पनि देखिँदैन। फेरि घोडा दौडाएको टाप बजेको आवाज आयो। त्यही नजिकैबाट घोडा दौडे जस्तो लाग्छ, देखिँदैन। मेनकाको, आशाकीको, विदुषाको सबैको जिउ जिरिङ्ग भयो। डर लाग्यो, रौँ ठाडा भए। यत्तिकैमा त्यही नजिकै आएर घोडाहरू हिँडिनाउन थाले। यो हिँडिनाटले झन् डर पैदा भयो। हात्तीहरू नरसिंहाका आवाज निकालेर कराउन थाले। दौडमा आतुर घोडाहरू दौडन नपाएपछि हिँडिनाउन कराउन थाल्दछन्। त्यसैगरी हात्तीहरू घोडाहरू कराएको हिँडिनाएको आवाज आउन थाल्यो। स्याल कराए जस्तो एकै स्वरले रोएको आवाज आयो। मरे बाबा, आइया बाबा, आइया आइया गरेर कराएको आवाज आयो। हानाहान ठोकाठोक भनेर कराएको आवाज आयो। कतै हामीहरूलाई नै कोही आएर हान्न समाप्त पार्न पो लागेको छ कि भनेर झन्झन डर लाग्न थाल्यो। मेनका आशाकी एकै ठाउँमा टाँसिएर बसे। यो आवाज त्यही महाभारत युद्धको रणसंग्रामको समयमा उम्रिएको चित्कार रहेछ। यी पुण्यात्माहरू यो कुरुक्षेत्रको यो नारकीय यातना भोगिरहेका रणसंग्रामका ती सन्तहरू, ती महापुरुषहरूको दुर्दशा देखेर भ्रमण दल के गर्न के गर्ने नगर्ने हुन थाल्यो। भित्रभित्रै डर पनि लाग्यो। यो अत्यन्त कष्टकर क्षण हुन पुग्यो सबैका लागि। विदुषालाई पनि आश्चर्य लाग्यो। ओहो, यो कुरुक्षेत्रको रणसंग्राम पुण्य कार्य हो भन्थे, यो त महापातकी कार्य पो रहेछ। त्यत्रा ती दिग्गजहरू, ती महान तपस्वीहरू साराको यो बिजोगसँग भएको हत्या पो रहेछ। ट्रकमा ढुवानी गरी ल्याएका राँगाहरू, भैँसीहरू पनि अत्यन्त ठूलो पीडा भोगेर आफू बलि चढ्ने स्थानसम्म पुग्दछन्। यी प्राणीलाई यातना दिए जस्तो गरी मानवलाई पनि यातना दियो भने कस्तो होला? नाकमा डोरी लगाएर झुन्ड्याउने बस्न खोज्यो भने पुच्छर पनि लगेर बाँधिदिने, शरीरले थाम्न नसक्ने भएपछि भुइँमा पछारिन खोज्दा बटारिएर झुन्डिएर प्राण त्याग्नुपर्ने। यति मात्र होइन, यस्तो अत्यन्त पीडाको असह्य वेदनाको अवस्थामा निर्दयी दुष्ट मानवहरू यी वेदना भोगिरहेका असह्य प्राणीहरूमाथि अरू घोर अत्याचार गर्छन्, पीडा दिन्छन्। कोही नाकबाट, कोही पिसाबद्वारबाट, कोही मलद्वारबाट लट्ठी घुसार्दछन्। कस्तो पीडा हुँदो होला। यति मात्र होइन, उठ्न सकेन भने लट्ठीले हानी हानी झोकिएर ती असहाय प्राणीको हत्या गरिदिन्छन्। यस्तो अघोर अन्याय अत्याचार प्राणीहरूमाथि मानवले गरिरहेका हुन्छन्। यो असह्य पीडा खप्न नसकी कतिले बाटैमा ट्रकभित्रै पीडा भोग्दै भोग्दै प्राण त्याग गर्छन्। आरामसँग बसेर प्राण त्याग गर्न पनि पाइँदैन। कतिसम्मको अन्याय हो यस्ता उपकारी प्राणीमाथि। यो भन्दा पनि ठूलो पीडा त त्यो महाभारतको युद्धमा भएको रहेछ भनेर विदुषाले आफूले अनुभूत गरेका कुरा मेनकासँग व्यक्त गरिन्। यस्तो अघोर यातना पीडाको दर्दनाक क्षण देखेर अत्यन्त भावविह्वल हुँदै मेनकाले गंगा, भागीरथी, सरस्वती नदीको पावन जल लाएर यी पीडा भोगिरहेका मृतात्माहरूको उद्धार गर्नका लागि आकाशमार्ग हुँदै वायु वेगले पावन नदीका सङ्गममा पुगिन्। गंगा भगीरथीको सङ्गममा पुग्नासाथ जल केमा लिएर जाने भनेर विचार गर्दै थिइन्। यही समयमा अत्यन्त ठूलो आँधी बेहरी आयो। मानिसलाई नै उडाएर लैजान्छ कि जस्तो हुन थाल्यो। जतासुकै धुलो उडेर अन्धकार भयो, कतै केही देखिन छोड्यो। हुरीको साथमा वर्षा पनि हुन थाल्यो। मेघ गर्जनसहित बिजुली मिल्कन थाल्यो। आकाशमा गड्याङ गुडुङ चट्याङ चुटुङको आवाज आउन थाल्यो। बिजुली चम्कन थाल्यो। यही चट्याङको आवाजसँगै दुईवटा स्वर्ण कलशहरू मेनकाको अगाडि आइपुगे। यी दैवी विपत्ति जस्तो महामारी के हुन लाग्यो भन्ने ठानेर मेनकालाई भित्रभित्रै डर लाग्दै थियो। अचानक सुनका घडाहरू प्राप्त भएको देखेर अत्यन्त खुसी हुँदै यो दैवी शक्तिबाट प्राप्त भएका अनुपम कलशहरूमा गंगाको यो पावन जल लानको लागि हो भन्ने ठानेर कलश हातमा लिइन्। मेघहरू शान्त भए, धुलो पानीले हटिसकेको थियो। आकाश स्वच्छ थियो। पूर्णचन्द्र आकाशमा चम्किरहेका थिए। तारागणहरू पितृ उद्धारको कार्य हुन लागेको देखेर एकटक लगाएर हेरिरहेका थिए। जगतजननी प्रकृति माताले मेनकामाथि दया गरी सुवर्ण कलशहरू आँधीहुरी प्रलयका साथमा पठाइदिएकी थिइन्। कस्तो अपार छ दैवी लीला। मेनका यी दुई स्वर्ण कलशमा भगीरथी गंगाको, सरस्वतीको र त्रिशुली गंगाको, कृष्ण गण्डकीको पावन जल भरेर वायु वेगले कुरुक्षेत्रतर्फ सवार भइन्। स्वर्लोककी अप्सरा कुनै स्थानमा जानलाई आकाशमार्ग गरी वायुयान जसरी जान सक्थिन्। उनी आकाशमार्गमा प्रवेश गर्न तयार भएपछि पङ्खहरू उत्पन्न हुन्थे र उनी चराको रूपमा वायु वेगले उड्न सक्थिन्। स्वर्ण कलशमा पावन तीर्थहरूको पवित्र जल लिएर गएपछि ती मृतात्माहरू एकपछि अर्को नजिकै आउन थाले। दुबो, कुश, काँस, तुलसी हातमा लिएर जल मन्त्रणा गर्दै मृतात्मालाई छर्कन थालिन्। यो अपार पुण्यको काम हुन लागेको देखेर मृतात्माहरू झिलिमिली झिलिमिली राँको बाल्दै दौडे जस्तो गरी मेनकाको वरिपरि आएर घेरा लागेर बसे। घोडाहरू पनि he गर्दै हिनहिनाउँदै मानव हाँसे जस्तो आवाज निकाल्दै कटपट कटपट टाप बजाउँदै त्यही वटवृक्षको निकटमा आए। हात्तीहरू पनि सुँड ठाडो पारेर नरसिंहा बाजा बजाए जस्तो आवाज निकाल्दै त्यही आई कराउन थाले। आवाज मात्र सुनिएको छ, सबैतिर गल्याङ गुलुङ छ, खैला बैला छ, कोही देखिँदैन, चकमन्न छ। रात्रि जतासुकै अनौठो आवाज छ, कोही देखिँदैन। मेनकाले अञ्जुलीमा जल लिएर आकाशतिर छर्किन्। यो जल भीष्म पितामहलाई पर्न गएछ। गङ्गाजलले भीष्म पितामहको बाँडै बाँड रोपिएको झुसिलकिरा जस्तो रूप अगाडि प्रकट भयो। सर सङ्कैमा सुतेको भीष्म पितामहको विदीर्ण शरीर देखेर सबैको आँखाबाट बलेन्द्र धारा आँसु बग्न थाले। उहाँको यो असह्य पीडा, यो दर्दनाक क्षणको वर्णन गरी साध्य छैन। भीष्म पितामह भन्न थाल्नुभयो, यो घनघोर पापको कार्य हामीले धरतीमा प्रतिपादन गर्यौं। हाम्रो लडाईँको कारण सुन्यो भने सम्पूर्ण मानव एकै स्वरमा डाँको छोडेर रुनेछन्। यो पुण्यभूमि पातकी भूमिमा परिणत भयो। द्रोणाचार्यको, जयद्रथको, म भीष्म पिताको, गान्धारीको, शल्यको, कृपाचार्यको, अर्जुनको, नकुलको, सहदेवको, दुर्योधनको आदि आदि सबै वीर पुरुषहरूको महान तपस्वी पुण्यात्माहरूमा आफ्नै आफ्नै विशेषता छन्। सबै महातपस्वी पुण्यात्माहरू हुन्। ठूलो तप गरेर सबैले शक्ति आर्जन गरेका छन्, तर त्यो महान शक्तिको सदुपयोग गर्नको बदला हामीले धरतीमा ठूलो पातकी कार्य गरी पापको बिउ हामीले नै रोपेका हौं। हामी यस्ता महान तपस्वीहरूको धरामा सुख आनन्द भोग विलासको अभिवृद्धि गर्नुपर्दथ्यो। धरामा सुख आनन्द बढाउनुको अलावा यस्तो पातकी कार्य गरेर सम्पूर्णलाई रुवायो। भीष्म पितामहको विवश रूप। हामी सबै महाभारत युद्धको महान योद्धाहरू सबै रोएर छटपटाएर यातना भोगिरहेका छौँ। यमराजका दूतहरू आएर त्यत्रा मानव मार्ने रगतको खोलो बगाउने तय हैनस् भन्दै कोर्रा लगाउने गर्छन्। सभामा त्यत्रो सम्मान भएका दुर्योधन रुजेको बिरालो जस्तो बनेर बसेका छन्। त्यत्रा मस्त युवतीहरूका पुरुषहरूलाई बलिदान गराई युवतीहरूलाई यातना भोगाउने पनि तिमीहरू नै हौ भन्दै कोर्रा हान्ने, लात्तै लात्ताले हान्ने गर्दछन्। द्रोणाचार्य जस्ता गुरुहरूलाई रगतको खोलो बगाउने, थुक्क तेरो बुद्धि भन्दै मुखमा थुक्ने, कोर्रा हान्ने गर्दछन्। अर्जुनलाई त्यत्रा मानिस मारेर खुब बहादुर भइस हैन भन्दै लात्तै लात्ताले हान्ने गर्छन्। बहादुरी गरेको छु भन्ने ठानेको छस् हैन भन्दै कोर्रा हान्दछन्। त पशु होस्, घाँस खा भन्दछन्। रथबाट ओर्लिएर लडाईँ गर्दिन भनेको मानिस फेरि रथमा चढेर त्यत्रा मानिस मारिस भन्दै तीखा भालाहरू रोप्ने गर्दछन्। कतिलाई मारिस, कतिलाई बाण रोपेर घायल बनाइस तँलाई थाहा छ, कतिलाई विधवा बनाएर तडपाइस भनेर यातना दिने गर्दछन्। यो वास्तविकता थाहा पाएर मेनका आश्चर्यमा परिन्। विदुषालाई पनि ताजुब लाग्यो। महाभारतको लडाईँ एउटा पावन कार्य हो भन्दै भन्थ्यौ, ओहो, यो त घनघोर पापको कार्य पो रहेछ। समाजमा अहिले शत्रुको सामना गर्ने, बदला लिने प्रथा छ। यति मात्र होइन, मानिस धेरै मरेपछि ठूलो मानिस बहादुर भनेर फुल्ने चलन छ। धेरै निमुखाहरूलाई, सज्जनहरूलाई मार्ने ठग्नेहरूले ठूलो पद प्रतिष्ठा पाएका छन्। यो मानवले मानवलाई मार्ने कार्य त ठूलो पापको कार्य रहेछ भन्ने विदुषाले बुझिन्।
ऋणशेष अग्निशेष शत्रुशेष तथैव च पुनः पुनः प्रवर्धन्ते तस्माच्छेषं न रक्षयेत्।
भन्ने युक्तिमा रहेको शत्रु शेष नराख्ने भन्ने युक्तिको अर्थ कसैलाई पनि शत्रु नबनाऊ भन्ने पो रहेछ, तर यसलाई गलत अर्थ लगाइएको रहेछ भन्ने विदुषाले बुझिन्।
नहिं वीरेण वीराणि समन्ति कुदाचन।
भन्ने युक्ति शाश्वत सत्य रहेछ भन्ने विदुषाले बुझिन्। वैरबाट वैर शान्त हुने रहेनछ भन्ने विदुषालाई ज्ञात भयो। भीष्म पितामहको शरीरको रगतको धाराहरू बहिरहेका थिए। इच्छा मरण भएका भीष्म पितामह आफ्नो इच्छा नभई मर्नु मिल्दैन थियो। शरीरभरि बाण रोप्दा पनि प्राण जाँदैन थियो। कति कष्ट भोग्नु पर्यो होला, त्यो पीडाको वर्णन कसले गर्न सक्छ? भीष्म पितामहले भन्नुभयो, आज म धन्य भएको छु। महातपस्विनी मेनका हातबाट गङ्गाजलले सेचन हुँदा मेरो पीडा शान्त भएको छ। मलाई अहिले अत्यन्त शान्ति मिलेको छ। मलाई पीडा दिने यमदूतहरू पनि टाढा टाढा गएर बसेका छन्। यो बिजोग देखेर सबै भावविह्वल भएर रुँदै थिए। मेनकाले फेरि अञ्जुलीमा जल लिएर छर्किदिइन्। अर्जुनले धनु खैँच्दै दुर्योधनलाई छातीमा बाण हानेको दृश्य देखियो। दुर्योधन मूर्छा परेर ढलेको दृश्य पनि देखियो। यस्तो अर्जुनको रूपलाई एउटा यमदूत आएर घाँटीमा दाम्लो लगायो, नाक छेडेर डोरी लगायो। भीमलाई पनि यसै गरी डोरी लगायो। दुवैजनालाई जुवा हालेर गाडा तान्न लगायो। राँगाको रूप बनेर गाडामा ढुङ्गा बोक्न लगाइयो। दुवैजनालाई बेसगरी नाकै डोरी तानेर लट्ठीले ठटाउँदै उकालोमा हिँडाउन थालियो। उकालोमा तान्न नसकेर दुवैजना घुँडा टेक्न थाले। चालक ओर्लिएर नाकमा लट्ठी घुसारिदियो। यस्तो अनन्त पीडा भोगेको वीर पुरुष अर्जुन भीमलाई ट्रकमा हाली नाकै डोरीले झुन्ड्याएर राँगा ढुवानी गरे झैँ गरी हिँडाउन थालेको दृश्य देखियो। मेनकाले जल छर्केपछि अर्जुन थरथर काम्दै यो पातकी कामबाट मैले मुक्ति पाएँ भनेर उद्घोष गरे। मैले एउटा योनि पार गरेँ, मैले असंख्य वीर योद्धाको निर्मम हत्या गरेँ। त्यो पाप भोग्न मलाई राँगा योनिमा पठाइएको थियो। मेनकाको अपार कृपाबाट अब म राँगा योनिबाट मुक्त भएँ। म यति पुण्यात्मा मेनकालाई नमन गर्न चाहन्छु। अझै मैले धेरै यस्ता कष्टहरू भोग्नुपर्नेछ। अझै मैले यस्तै कष्टका 7 जुनी बिताउनु छ, जुन मानवले अर्को मानवलाई मार्दछ, अस्त्र शस्त्रहरू चलाउँछ, त्यसले यस्तै अघोर कष्टहरू पीडाहरू भोग्नुपर्छ। मानव मारेर हिँड्नेहरूले, प्राणी हत्या गर्नेहरूले अत्यन्त ठुलो पीडा भोग्नु पर्दो रहेछ। यस्तो हत्याको काम कसैले नगरोस् भन्ने म धरतीका मानवहरूमा सन्देश दिन चाहन्छु। फेरि जल छर्केर हेर्दा भगवान कृष्ण प्रकट हुनुभयो। भगवान कृष्ण मेनकालाई धन्यवाद दिँदै भन्न थाल्नुभयो, धन्य धन्य महान तपस्विनी मेनका, मलाई यो पापको भुमरीबाट उद्धार गरिदिनुभयो। भगवान कृष्ण पनि प्रकट भएको देखेर सबै आश्चर्यचकित भए। सबैले भगवान कृष्णलाई नमन गरे। भगवान भन्न थाल्नुभयो,
दुष्ट भार्या शठं मित्र भृत्यो चोत्तरदायक ससर्पे च गृहे वासो मृत्युरेव न संशय।
नीतिमा भनेको छ, भार्या कर्कशा भइन् भने, मित्र मूर्ख भयो भने, नोकरले उठे जवाब दिने भयो भने, आफू बस्ने घरमा सर्पले बास गर्यो भने जिउँदै भए पनि मरे तुल्य हुन्छ भनिएको छ। म सारा मानवको हित गर्न माया प्रेम ममताको जगतभरि सञ्चार गराउन खटिएको हुँ। जगत जननी माता भगवतीले मलाई प्रेम सद्भाव मैत्री करुणाको पाठ सिकाउनुलाई पठाउनु भएको हो, तर मैले त्यो काम पूरा गर्न सकिनँ। काम पूरा नगर्दै मेरा पाउमा ब्याधाको बाण लाग्यो, मेरो जीवन समाप्त भयो। भगवान कृष्ण भन्दै जानुभयो, मलाई त धरतीमा अपूर्वको माया ममता सिर्जना गर्न फूल भ्रमरको जस्तो माया ममता युवा युवतीमा सिर्जना गरी रमाएर बस्ने पाठ मानवहरूलाई पढाउन सिकाउन पठाउनु भएको हो। कतिपय मेरा कामहरू मैले पूरा गर्न सकिनँ, कार्यको थालनी भने गरिसकेको थिएँ।